आलु चाहिँ मेरो दिदीले पोखराबाट पठाइदिनु भएको, यो पोखराको आलु। यो आलु चाहिँ भुटेर पनि कस्तो मिठो हुन्छ खान, अनि उसिनेर पनि मिठो लाग्छ मलाई त खान। यो चाहिँ भात, आज चाहिँ आलु भात सिपलीगाानको अचार खाने हो। ओहो, एउटाले त जुत्ता मुसारेको मुसारे, छोराले पठाइदिएको जापानबाट। ओह, लगाएको लगाए, जतिखेर नि मुसारेको मुसारे, अहिले पनि लगाएर जानु लाग्छ कि हो? ओ बाबे बाबे बाबे, जुत्ता त छोडेकै छैन।
अब त्यो लगाउने भनेर पठाइदिएछ त बिचरा छोराले, अनि लगाउने कम्फर्टेबल भएछ।
तिमीलाई कस्तो कम्फर्टेबल भयो कि भएको छैन? छोराले पठाइदिएको जापानबाट, बाबे बाबे मक्खै छ। मक्खै छ हेर्दा आइस पापा। लगाएर जतिखेर पनि लगाएको लगाइ लगाएको लगाइ। खुसी भएछौ तिमी? यता हेर त, ओहो जुत्ता पाएपछि खुसी हुन्न बाबे। खै लगाएर पनि देखाइदियो।
अलिक टाइट भयो क्या, होइन सिधै लुज गर्नु।
टाइट भएछ, लुज गर न अलि त्यहाँ। तर विदेशको जुत्ता भनेको विदेशकै हुन्छ कि है, ठिक्कै हुने के। यहाँ त यति नम्बरको हुने भन्ने बित्तिकै कोही त खोक्लो हुन्छ, कोही त टाइट हुन्छ नि, उहाँको ठिक्कैको हुने।
ल त गाइस, अब मेरो खाना सुरु भयो। आजको खाना मेरो सिप्लिगान र आलुको अचार, भात, फ्राई गरेको आलु। यो मासु चाहिँ हिजोको बासी मासु बचेको, हिजोको रातिको मासु, अनि यो दाल। ल अब खाना सुरु, स्टार्ट मेरो खाना। अब यो बासी झोल कति मिठो भएको, ताजा भन्दा नि बासी चिज मनपर्छ मलाई, रातिको बचेको। खुर्सानी। यो फ्राई गरेको आलु एकदम मिठो छ पोखराको। सिपलीगाानको अचार कस्तो मिठो भएछ, खाना सबै मिठो भएछ। मासु, आलु फ्राई गरेको दामी दामी भएछ। यस्तो मिठो मिठो गरेर पकाएर खान्छ त मटन ल,